हरूको रचना गर्दाखेरि चित्त नबुझेर आफ्नो गण गन्धर्व यक्ष राक्षस नन्दी फिरङ्गी किरन्टी डिटीहरूलाई बोलाएर तुरन्त उत्तर पन्थको हिमालयमा गई मेरो सुन्दर वाराणसीपुरीको रचना गर्नु भन्नुभएको थियो। र उक्त मन्दिर अहिलेको पाटन नगरपालिका वडा नम्बर 3 को श्री बनारसी धाममा रहिआएको छ, जुन मन्दिरमा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित मोहन शरण देवाचार्य महाराज श्रीजी पनि गएर त्यसको व्यापक प्रचार प्रसार गरिरहनु भएको छ। र उक्त मन्दिरलाई अझै हामीले उजागर गर्न आर्थिक अवस्थामा पछाडि रहेको कुरा पनि म अवगत गर्न चाहन्छु। र जुन तीर्थको महिमा विभिन्न वेद पुराण धर्मशास्त्र दर्शन आदि हिन्दू ग्रन्थहरूमा रहिआएका छन् र जहाँ अहिले नेपालकै र हिन्दू धर्मावलम्बीहरूको ऐतिहासिक विश्व सम्पदाको सूचीमा पर्नुपर्ने तीर्थ हो। र उक्त तीर्थमा परापूर्वकालदेखि दलित समुदाय र ब्राह्मण समुदायसँगै पूजाआजा गर्ने चलन पनि रहिआएको छ। र सोही तीर्थको महिमा म भन्न गइरहेको छु। र तत्कालीन 16औं शताब्दीका महाराजा, तत्कालीन महाराजा मानवचन्द्रको पालामा लामो समय छलफल र निर्णय गरेर त्यो राजाले त्यति बेला नै दलितप्रति विभेद हुनु हुँदैन भनेर सबैभन्दा शक्तिशाली तीर्थको रूपमा रहेको बनारसी धामको बारेमा छलफल गरी शिल्पी समुदायबाट पुजारी नियुक्त गरेको कुरा अवगत गर्न चाहन्छु। र जुन मन्दिरको छ नदीको किनारमा छ र प्रचार प्रसारको एकदमै अभाव भइरहेको छ र कुनै पनि सम्बन्धित निकायको त्यहाँ ध्यान गएको छैन र स्थानीय व्यक्तिहरूले केही चन्दा कलेक्सन गरेर थोरै मात्रामा सरकारबाट अलिकति दिए जस्तो मात्रै गरेर 10-12 लाखको कार्यक्रम मात्रै गर्न सकिएको छ। र त्यो मन्दिरको अझै हामीले ठुलो एउटा डिपिआर 3D नै जसमा झन्डै हाम्रो 1 अरब 48 करोड लाग्ने अनुमान गरिएको छ। र टाढाबाट त्यो तीर्थको महिमा सुनेर भक्तहरू आउने गर्छन् र उनीहरूलाई बस्न भक्तको लागि न त आश्रम धर्मशाला छ, न त त्यहाँ शौचालय नै छ। र दोस्रो कुरा बाटोमा एकदमै समस्याजनक छ बाटो, र जुन बाटोबाट त्यहाँ नजिक र कम समयमा पुग्ने बाटो हो त्यो बाटो एकदमै भिरबाट जानुपर्ने र दुईजना यताउति जाने मान्छे भेटिएपछि आउन जान समेत गाह्रो भएको अवस्था छ। त उक्त बाटोतर्फ स्थानीय निकाय, सङ्घीय सरकार, प्रदेश सरकार कसैको पनि ध्यान नगएको कुरा पनि यहाँलाई अवगत गर्न चाहन्छु। किन भनेपछि अहिले यो संसारभरिमा जहाँ पनि यो विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, हिन्दू धर्म बचाउँ भन्ने कुरा त आइरहेको छ, तर परापूर्वकालदेखि नै विभेद रहित भएको मन्दिरमा अहिलेसम्म पनि हामीले यो जीर्ण अवस्थामा रहेको र त्यहाँ कुनै पनि भौतिक संरचना नभएको कुरा देख्दाखेरि एकदम चिन्तित अवस्थामा छौँ। र 2027 सालको ठुलो बाढीले आउँदाखेरि त्यहाँको धेरै स्ट्रक्चरहरू नदीले बगाइसकेको अवस्थामा पनि छ र न त्यो वारिपारी जाने न पुलको अवस्था छ। पूजा गर्दाखेरि पनि नदी तरेर गङ्गोत्रीबाट आएको जल समेत त्यहाँ भक्तहरूले 4 किलोमिटर घुमेर फेरि बल्ल त्यो ठाउँमा पुग्छन्। र त्यही मन्दिरमा जस्तो हामी पवित्र जल गङ्गोत्री धाम र भारतीय चार धामहरूमा गरेर ल्याउँछौँ, त्यो जल पनि हामीले शिल्पी समुदायकै वर्गबाट त्यहाँ लुहार परिवारहरूको पुजारी छ चढाउने गरेका छौँ र उहाँहरूले ल्याएको जल हामीले चढाइदिन्छौँ। अहिलेसम्म एक मात्र विभेद रहित मन्दिर हो, जुन मन्दिरमा दलित समुदायले पूजा गरिसके पश्चात देवता खुसी हुने र गैर दलितले टीका प्रसाद ग्रहण गर्ने कुरा पनि म अवगत गर्छु। त्यो तीर्थको महिमा जति संसारभरिका तीर्थ छन् कुनै तीर्थको त्यति शास्त्रमा वर्णन गरिएको छैन जति बनारसी धाम र विश्वनाथ ज्योतिर्लिङ्ग र माथि रहेको सहस्रलिङ्ग, भमिराज आदि लाटापन्थ धामहरूको वर्णन छ। सरयुको किनारमा अवस्थित हो र यही मिति 17 गते माघको 17 गतेदेखि नवरात्र सुरु भएर 25 गते ठुलो मेला हुने पनि कार्यक्रम रहेको छ। प्रत्येक वर्ष मेला हुन्छ। चैत्र महिनामा त्यहाँ कोटी होमको कार्यक्रम हुन्छ, स्थानीयहरू मिलेर हामी गर्छौँ। अनि त्यस्तै गरेर माघमा ठुलो मेला हुन्छ, 10 दिनसम्म नवरात्र चल्छ। अनि त्यसपछि गएर असारमा पनि त्यहाँ एकादशीको भव्य कार्यक्रम हुन्छ। साउन 1 गतेदेखि पुरै महिनाभरि साउने मेला आरम्भ हुन्छ। गङ्गा दशहरामा गङ्गा स्नानको मेला लाग्छ। अनि त्यस्तै गरेर अक्षय तृतीयाको दिनमा पनि अक्षय पुण्य प्राप्तको लागि विविध दान पुण्यहरू गर्ने गर्दछन्। र सोही तीर्थमा परापूर्वकालदेखि दरबारबाट पनि खर्च समेत जाने गर्दथ्यो। अहिले त्यो खर्च पनि त्यत्तिकै बिचमा रोकिएको छ। र त्यो तीर्थमा आफ्नो जप ध्यान गर्न लङ्काधिपति रावण दशानन समेत त्यो ठाउँमा आएर जुन अहिले हामी जटाकटा हसम भरम भन्ने स्तोत्र शिव ताण्डवको पाठ गर्छौँ, त्यो पनि वीर पुरुष विद्वान राक्षस कुल शिरोमणि रावणले त्यसै ठाउँमा रचना गर्नुभएको हो। र शिव वर्णनहरू छन् र अन्य धर्मशास्त्रमा पनि बनारसी धामको बारेमा अनि यामल ग्रन्थहरूमा, तन्त्र ग्रन्थहरूमा पनि त्यसको धेरै वर्णन गरिएको छ। र सरयुको किनारमा रहेको जुन मन्दिरको पूजा गर्दाखेरि हामी 22वटा तलाउहरू, तालहरू छन्, जल लिएर पूजाआजा गर्दै गर्दछौँ। र पन्त परिवारबाट, मेरै परिवारबाट अहिले ज्योतिष हरिदत्त पन्त पण्डित र अनि त्यहाँको बहिनी परिवारबाट लुहार परिवारहरूसँगै देवताको पूजा गर्दाखेरि गङ्गा स्नान गर्ने र गङ्गाबाट जल लिएर उक्त मन्दिरको पूजा गर्दाखेरि हामी पन्त र भट्ट परिवारको घरबाट आफै दलित समुदायका व्यक्तिहरू गएर त्यहाँको पूजा गर्ने सम्पूर्ण सामग्रीहरू, जसलाई स्थानीय भाषामा धुप पोखल भनिन्छ, त्यो लिएर आउँछन्। र अनि बल्ल पूजा गरिसकेपछि हवन र अन्त्यमा त्यो मन्दिरको प्रसाद सबै त्यहाँ आएको अन्य गैर दलितलाई दिने चलन छ। गैर दलितहरू खुसीको साथमा ग्रहण गर्दछन्। त्यो मन्दिरको लागि न त पुरातत्व विभागको ध्यान गएको छ, न पर्यटन विभागको ध्यान गएको छ, न कुनै स्थानीय सरकारको नै ध्यान गएको छ। एकदम जीर्ण अवस्थामा रहेको छ। स्कन्द पुराणको मानस खण्डमा वर्णन भए अनुसारमा त्यो तीर्थको महिमा यति ठुलोसम्म गायन गरिएको छ कि जहाँ ब्रह्मा विष्णु महेश्वरले तपस्या गर्नुभएको हो र जुन तीर्थमा देवाधिदेव महादेव स्वयं आएर पूजा गर्नुभएको त्यस्तो विश्वनाथ ज्योतिर्लिङ्ग त्यो ठाउँमा अवस्थित छ। त्यहाँ अहिले प्राचीन राजा मानुचन्दको पालामा बनेको, तत्कालीन राजाको पाला बनेको मन्दिर हामीले 2075 सालदेखि क्रमागतमा जीर्णोद्धार गर्दै जगद्गुरु महाराज श्री बालचन्द्र मोहन आचार्यज्यूको आगमन गरेर उहाँद्वारा अझै हामीले विस्तृत त्यसको व्यापक प्रचार प्रसार गर्ने गराइरहेका छौँ। र अब को केही दिन यो फाल्गुन महिनाको 16-17 गते उपरान्त नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको निर्णय अनुसार उचित साइटको सल्लाह सुझाव गरी त्यहाँका विभिन्न प्राडाहरू देवमणि भट्टराई, कार्यकारी निर्देशक सूर्य ढुङ्गेलज्यू, हाम्रो अध्यक्ष श्रीकृष्ण अधिकारी, पूर्व अध्यक्ष बडागुरु माधव भट्टराई अनि त्यस्तै गरेर पूर्व अध्यक्ष रामचन्द्र गौतम प्राडा हुनुहुन्छ। उहाँहरू सबैको सम्पूर्ण सल्लाह लिई शुभ साइट निकालेर शुभ साइटमा त्यो ठाउँमा कोटी होम, अष्टोत्तर भागवत, चार वेद पाठ पारायण, त्यस्तै गरेर अन्य पुराणहरू, शिवलाई प्रधान मानी शिव सम्बन्धी विविध कार्यक्रमहरू गराइनेछन्। अतिरुद्राभिषेक गराइनेछ, अखण्ड 108 रामायणहरू पाठ गराइनेछ। त्यस्तै गरेर गणेश पुराण, कालिका पुराण, विष्णु धर्मोत्तर पुराण, आत्मपुराण लगायत विविध धर्मशास्त्रका पुराणहरू पाठ पारायण हुनेछन्। नेपालभरिका विभिन्न विद्वानहरूलाई बोलाइनेछ र भारतका पनि विद्वानहरू सम्भवतः सकियो भनेपछि समय दिनुभयो भने भारतका चारै पीठका जगद्गुरु शङ्कराचार्यहरूलाई र नेपालका उच्च पदस्थ व्यक्तिहरूदेखि सम्पूर्ण भक्तहरूलाई त्यहाँ बोलाइनेछ। र त्यो कार्यक्रम गर्नुको लागि हामीले अहिले कुनै पनि निकायबाट खर्चको धेरै अभाव भएको हुनाले सबैलाई आग्रह गरेका छौँ, कहीँबाट पनि रकम प्राप्त भएको छैन। र विगतमा लामो समयदेखि काम गरेको, कोरोना कालमा समेत त्यो मन्दिरमा स्थानीयहरूले काम गरेको अहिलेसम्म पनि तिनीहरूको ज्यालादारी समेत दिन नसकेको अवस्था छ। त यो कारणले म काठमाडौँमा आएर यो क्लबमा आउनुको मेन कारण के थियो भनेपछि सारा संसारभरिमा बजेट जाने सम्बन्धित निकायबाट र बिना हिसाबले पनि खर्च भइरहेको छ भनेपछि जुन पौराणिक तीर्थस्थल हो जसमा सम्पूर्ण 60 लाख जनतामाथि शिल्पी समुदायको लागि उचित ठाउँ र हिन्दू राष्ट्र जगेर्ना गर्नु पनि त्यो ठाउँमा उचित छ। दोस्रो कुरा, त्यहाँ कुनै पनि विभेद हुँदैन। धर्मशास्त्रले यस्तो भनेको छ कि जन्मना जायते शूद्र संस्कारो द्विज उच्यते वेद पाठो भवेत् विप्र वर्मं जानति ब्राह्मण। अर्थात् जन्मने बेलामा सबै शूद्र वर्ण नै हुन्छन्, कर्म गरेपछि द्विज स्वरूप हुन्छन् र वेद पाठो भवेत् विप्र वर्मं जानति ब्राह्मण, जसले जो कोहीले पनि वेद पाठ।